निःशुल्क भोजन वितरण कसरी यहाँहरूले सञ्चालन गरिरहनु भएको छ?
हामीले चाहिँ यो 16 गतेबाट चाहिँ निःशुल्क भोजन चाहिँ अब यो विभिन्न सङ्घ संस्थाहरूले हामीले वडा नगर होइन, अब सबैले हामीलाई हेल्प गरेर हामीले चाहिँ यो सञ्चालन गरिरहेका छौँ। 16 गतेबाट हाम्रो स्टार्ट हो, आजसम्म हामीले निरन्तर दिइरहेका छौँ।
दैनिक कतिजना मान्छेले खाना खाइरहेका छन्?
दैनिक त हामीले भन्दाखेरि अब पहिला स्टार्ट गर्दाखेरि हाम्रो 350 जना थियो, त्यसबाट बढ्ने क्रम जारी भएर अहिले चाहिँ हामीले 650 700को हाराहारीमा खाना दिइरहेका छौँ।
जस्तो यो खाना खुवाउनलाई यो हुन्छ नि चामलदेखि लिएर तरकारीदेखि त्यो राहत कहाँबाट यहाँहरू आफैले व्यवस्थापन गरिरहनु भएको छ कि दाताको सहयोग छ?
अब स्टार्टमा त हामी आफै आफै साथी साथी मिलेर अब अलिअलि गरेर स्टार्ट गऱ्यौँ होइन। अनि अब सबैले अहिले चाहिँ धेरै जस्तो अब सङ्घ संस्थाले नै सहयोग गरेर हामीले यहाँसम्म पुऱ्याइरहेको छौँ।
बिहान बेलुकै भइरहेछ कि?
होइन, हामीले एक टाइम दिइरहेछौँ, किनभने अब भोलिन्टियर भाइले नै राम्रो अब अलिकति भोलिन्टियर अलिक गरे भएर उनीहरूलाई थकित हुन्छ भनेर हामीले चाहिँ नि एक टाइमको लागि गरेका छौँ।
तपाईँको कस्तो किसिमका मान्छेहरू यहाँ बढी खाना लिन आइरहेका छन्?
यहाँ चाहिँ अब विभिन्न अब धेरै अब अलिकति गरिब अब ज्यालादारी मजदुरीहरू होइन, उहाँहरूले चाहिँ अब खान नसकेको अवस्थामा उनीहरूले राहत पनि नपाएको हुनाले गुनासो गरेको हुनाले हामीले चाहिँ एक छाक भए पनि हामीले चाहिँ अब खानिदिउँ नि त, उनीहरूले राहत पाए पनि एक छाक चाहिँ दुई छाक नखाए पनि एक छाक चाहिँ बचोस् भनेर हामीले त्यो कार्यक्रम गरे भएर एक छाक चाहिँ हामीले दिन्छौँ। 10:30देखि स्टार्ट गरेर हामीले त्यही अब 12 बजीसम्म गर्ने काम।
लकडाउनमा खाना नपाएका ती मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
अब लकडाउनमा खाना नपाएकोहरूलाई चाहिँ अब यहाँ आएर हाम्रो निरन्तर आएर खाइदिनु होइन। हामीले चाहिँ लकडाउन खोले पनि हामीले 2-3 दिन अझ हेरेर टाइम हेरेर समय हेरेर हामीले दिने कुरा गर्दैछौँ।
धन्यवाद।
हजुर, स्थानीयबाट हजुर।
हेलो, हामी यस चारघरे माघ एकता समाजद्वारा निःशुल्क भोजन वितरण कार्यक्रम अब हुन लागेको हुनाले।
ज्योति लामाजी, यो खाना खान आइरहेका मान्छेहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले?
उहाँहरूबाट हामीले निकै सकारात्मक कुराहरू पाइरहेका छौँ, किनभनेदेखि अहिलेको जुन सरकारी प्रणालीमा राहत वितरण प्रणालीमा पनि कतिजनाले राहत चाहिँ नपाइरहेको र पाउनेले धेरै पाइरहेको खण्डमा चाहिँ पीडित झन् पीडित हुन सक्नेले झन् राहत थुपार्दै गइरहेको अवस्थामा हामीले चाहिँ त्यस्ता पीडितहरू जसले चाहिँ राहत पनि पाउन सकेका छैन, उहाँहरूलाई एक छाक पनि खान गाह्रो छन्, त्यस्तो पीडितहरूलाई हामीले चाहिँ सम्हालेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा खानाको व्यवस्था कम्तीमा एक छाक खानिदिएर भए पनि उहाँहरूलाई बाँच्ने एउटा आधार बनाइदिउँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो एउटा चाहिँ क्याम्पेनिङ सुरु गरेका छौँ र हामीलाई जहाँसम्म लाग्छ यसमा हामी सफल पनि भएका छौँ। उहाँहरूबाट सकारात्मक कुरा आएको छ, उहाँहरूबाट चाहिँ यस्ता कुरालाई चाहिँ अझ निरन्तरता दिनु र हामीलाई आशिष पनि दिएको छ कि यस्तो काम गरिदिनु भयो तपाईँले समाजप्रति र हामीलाई पनि एउटा बाँच्ने आधार बनाइदिनु भयो, त्यसको लागि धन्यवाद भनेर धेरै कुराहरू आएका छन्।
यो जस्तो यो स्वयंसेवकहरू चाहिँ कसरी व्यवस्थापन भइरहेको छ?
यो स्वयंसेवक चाहिँ हामीले चाहिँ नितान्त रूपमा चाहिँ उहाँहरूको स्व इच्छाले, किनभने यो संस्थासँग आबद्ध भएको या नभएको जो पनि हुनुहुन्छ उहाँहरू चाहिँ नितान्त रूपमा चाहिँ बिना स्वार्थ एउटा सामाजिक भावका साथ यस क्षेत्रमा स्वयंसेवकको भूमिकामा आउनुभएको छ। हामीले किचनदेखि लिएर भोलिन्टियरदेखि लिएर सम्पूर्ण व्यक्तिहरू चाहिँ नितान्त व्यक्तिगत रूपमा चाहिँ यो समाजप्रति हामीले केही गर्नुपर्छ, यो अहिलेको सरकारको जुन चाहिँ यो विश्व महामारीमा चाहिँ हामीले चाहिँ एउटा मानव जातिप्रति केही गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरू चाहिँ निस्वार्थ रूपमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ समाजप्रति उत्तरदायित्व भएरै आउनुभएको छ।
धन्यवाद।
उहाँले हिजो चाहिँ
हामी यस चारघरे माघ एकता समाजद्वारा प्रत्येक दिन बिहान 11 बजे निःशुल्क भोजन वितरण
गरिरहनु भएको छ होइन? यो खाना वितरण गरिरहनु भएको छ। कस्तो खालको खानाहरू वितरण भइरहेको छ?
यो हाम्रो चाहिँ कस्तो भने दाल भात अनि के अरे तरकारी अचार हामीले दैनिक रूपमा अहिले वितरण बनाएर चाहिँ खुवाउने कार्य गरिरहेका छौँ।
कतिको स्वस्थकर छ यो खानाहरू?
अब यो चाहिँ कस्तो हुन्छ नि, हामीले अब के अरे जो हाम्रो यसमा चाहिँ ल्याएर दिनुहुन्छ नि यहाँको चाहिँ उयोहरूले ताजा ताजा तरकारीहरू नै हामीले उ गरेर दैनिक बनाएर दिने गरेका छौँ। त्यही भएर यो एकदम पुरा पुरा स्वस्थकरै छ।
भनेपछि पूर्ण रूपमा स्वस्थकर छ।
किनभने
यहाँबाट वितरण भएको खाना खाएर त्यस्तो केही कम्प्लेनहरू आएको छैन?
त्यस्तो कम्प्लेन आएको छैन, किनभने पहिलो दिन हामीले 300 जना सुरु गरेको थियो, त्यहीबाट 400 जना, त्यसपछि अहिले हाम्रो लगभग 650 जनाको चाहिँ उ भइसकेको छ होइन। हामीले दैनिक बढ्दैछ, किनभने त्यही हिसाबले नै बढेको हो। अहिले यहाँको चाहिँ हाम्रो खाना राम्रो भएर नै होला सायद चाहिँ दिनका दिन मान्छेहरू चाहिँ बढिरहेछ, जुन चाहिँ खाना लिन आउने, खाना आउने मान्छेहरू तपाईँले देख्नुहुन्छ यहाँ भिड पनि।
खानामा के के व्यवस्था गर्नुभएको छ तपाईँहरूले?
अब खानामा हामीले दाल भात होइन, के अरे तरकारी अनि अचार।
चाहिँ मासु पनि अलिकति ऊ चाहिँ व्यवस्था गरेको थियो हिजो होइन। अनि त्यसपछि अब भोलिको लागि हाम्रो चाहिँ अन्डा करीको एउटा ऊ छ, विभिन्न प्रकारको भनौँ न, हामीले दैनिक उसमै खाने चाहिँ एउटा दाल भात तरकारी नै मेन उ गरेर तरकारी चाहिँ फरक फरक ऊ डिस गरेर बनाएका छौँ।
धन्यवाद। दैनिक कतिजनाले खाना खाइरहेछन्?
हामीले सुरुवाती चरणकोमा चाहिँ 300 हाराहारी गर्दाखेरि 350 पुग्यौँ। त्यस पछाडि क्रमशः बढ्दै जाँदा 600, अनि त्यसरी क्रमशः बढ्दा 500, 500बाट फेरि 600 पुग्दै भएर अहिले चाहिँ हामीले 600को चाहिँ खाना चाहिँ बाँड्ने र थप 50 भयो भने 650सम्मको इस्टिमेट गरेर चाहिँ खाना बनाउन।
यसको रेकर्डहरू राख्नु भएको छ तपाईँहरूले?
रेकर्ड हामी राखेर हाम्रो सम्बन्धित वडा कार्यालयमा हामीले रात दिउँसोको समय यो कार्यक्रम गराइसकेपछि रेकर्डहरू दिने गरेका छौँ।
यो सहयोग गर्न चाहने सहयोग के भन्छ दाताहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोगदाताहरूलाई चाहिँ मेरो एउटा अब भन्नै पर्दाखेरि चाहिँ अहिले विश्व नै सङ्कटमा परेको र महामारीको स्थितिमा झेलिरहेको हुँदा जुन त्यो सहयोगी हृदयलाई सर्वप्रथम त धन्यवाद, सहयोग गर्न आउनु भएको छ र एउटा चारघरे माङ्गलथान एकता समाज भन्ने सहयोग गरिदिनु हुन्छ भने उहाँहरूलाई सहयोग, उहाँहरूकै सहयोगले यो कुराहरू अगाडि यस्ता कार्यक्रमहरू अगाडि अझै थप यो लकडाउन थपिएको खण्डमा अझै अगाडि बढाउन सक्ने हुँदा चाहिँ उहाँहरूको त्यो हृदयलाई चाहिँ हामीले खुल्लाताका साथ स्वागत गर्दछौँ।
धन्यवाद।
ए भाइ, तिमी पनि यता आऊ त। त्यो हेलमेट नलाएको मान्छेहरू नबसाउनु यहाँ एकछिन।
यहाँ वितरण भएर खाना कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै लागिरहेको छ खाँदाखेरि
स्वस्थकरै छ? दैनिक आइरहनु भएको छ? कस्तो खाना खुवाइरहेको छ यहाँको संस्थाले?
राम्रो छ।
सहयोग गर्ने दाताहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
भनेपछि खाना राम्रै छ, बच्चालाई पनि खुवाउन मिल्ने खालको।